पृथ्वीको सतहको औसत तापक्रम 15 डिग्री सेल्सियस रहेको छ। यदि हरितगृह प्रभाव नभएको भए पृथ्वीको सतहको औसत तापक्रम -18 डिग्री सेल्सियस हुने थियो। हरितगृह प्रभावको कारणले मात्र पृथ्वीमा जीवको सम्भव भएको हो। तर विश्वमा औद्योगिक क्रान्तिको सुरुवातसँगै मानवीय क्रियाकलापबाट वायुमण्डलमा हरितगृह ग्यासहरू carbon dioxide, methane, nitrous oxide, hydrofluorocarbon, perfluorocarbon र सल्फर हेक्साफ्लोराइडको अत्यधिक मात्रामा उत्सर्जन हुँदा आज पृथ्वीमा हरितगृह प्रभाव नियमित भन्दा बढ्न पुगेको छ। फलस्वरूप पृथ्वी औसतभन्दा तात्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जलवायु परिवर्तन र यसले नेपालमा पारेको असरको बारेमा चर्चा गर्नेछौँ। विश्व औद्योगिकीकरण पश्चात वायुमण्डलमा कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइडको मात्रा क्रमशः 40, 150 र 20% बढेको पाइन्छ। यता क्षेत्रगत रूपमा कृषि, वन तथा भू उपयोगबाट 24% हरितगृह ग्यास उत्सर्जन हुने गर्दछ। कृषिबाट उत्सर्जन हुने हरितगृह ग्यासको 66% र मिथेनको 78% पशुपालनबाट उत्सर्जन हुने गर्दछ। धान खेतीबाट प्रमुख रूपमा मिथेन उत्सर्जन हुने गर्दछ। ऊर्जा, उद्योग, यातायात, आवास तथा सहरीकरण र अन्यबाट क्रमशः 25, 21, 14, 6 र 10% हरितगृह ग्यास उत्सर्जन हुने गर्दछ। उद्योग धन्दा, कोइला खानी लगायत मानवीय क्रियाकलापबाट चीनले सबैभन्दा बढी 30% र अमेरिकाले 15% कार्बन डाइअक्साइड उत्सर्जन गर्दछन् भने प्रति व्यक्ति कार्बन डाइअक्साइड उत्सर्जन अमेरिकाको 16 टन, चीनको 7 टन र नेपालको 0.3 टन छ। चीनले 26% र अमेरिकाले 15% हरितगृह ग्यास उत्सर्जन गर्दछन्। विश्वका 10वटा देशले 3/4 हरितगृह ग्यास उत्सर्जन गर्दछन्। नेपालले जम्मा हरितगृह ग्यासको 0.025% उत्सर्जन गर्दछ। यी तथ्याङ्कले जलवायु परिवर्तनमा कुन देश बढी जिम्मेवार छ स्पष्ट हुन्छ। विगत 100 वर्षको अवधिमा पृथ्वीको तापक्रम 0.8 डिग्री सेल्सियसले बढेको पाइन्छ भने प्रमुख रूपमा विगत 30 वर्षको अवधिमा अत्यधिक तापक्रम 0.6 डिग्री सेल्सियस बढ्यो। सन् 2016 अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम हुने वर्ष भयो भने दोस्रो र तेस्रो ताप हुने वर्षमा सन् 2015 र सन् 2014 परे। यो तथ्याङ्कले पृथ्वी कुन गतिमा ताती राखेको छ भन्ने बुझ्न कठिन हुँदैन। जलवायु परिवर्तन सम्बन्धी अन्तर्सरकारी नियोगका अनुसार 21औं शताब्दीको अन्त्यसम्म पृथ्वीको तापक्रम सन् 1850को तुलनामा 1.5 डिग्री सेल्सियसले बढ्न सक्ने अनुमान गरिएको छ। अहिलेको 410 ppm रहेको कार्बन डाइअक्साइडको मात्रा बढेर 550 ppm पुगेमा विश्वव्यापी औसत तापक्रम 1.1 देखि 2.9 डिग्री सेल्सियस, 700 ppm पुगेमा 1.7 देखि 4.4 डिग्री सेल्सियस र 800 ppm पुगेमा 2 देखि 5.4 डिग्री सेल्सियससम्म तापक्रम बढ्न सक्ने अनुमान गरिएको छ। विश्वव्यापी औसत तापक्रम 2 डिग्री सेल्सियसको वृद्धि दरलाई खतरनाक अवस्था मानिएको छ। आजैको दिनमा हरितगृह ग्यासहरूको उत्सर्जन शून्यमा झार्दा पनि अहिले वायुमण्डलमा भएको हरितगृह ग्यासहरूको मात्रा औद्योगिकीकरण पूर्वको अवस्थामा आइपुग्न 100 वर्षभन्दा बढी लाग्दछ। हरितगृह ग्यासहरूको उत्सर्जन बढ्दो क्रममा छ। कार्बन डाइअक्साइडको मात्रामा वृद्धि, तापक्रममा वृद्धि, वर्षामा फेरबदल र चरम मौसमी घटनाहरूले पृथ्वीमा प्रत्यक्ष असर गरिराखेका छन्। जलवायु परिवर्तनका असरले सबैभन्दा बढी मारमा विश्वका गरिब र अविकसित देशहरू पर्दछन्। नेपाल जस्ता प्राकृतिक विविधताले भरिएका देशहरूका प्राकृतिक स्रोत तथा साधनहरू सङ्कटमा पर्ने सम्भावनाले जोखिमको अग्रपंक्तिमा छन्। अर्कोतर्फ गरिब तथा अविकसित देशहरूको सङ्कटसँग जुझ्न सक्ने क्षमता न्यून हुने भएकोले क्षति बढी हुने अनुमान लगाउन सकिन्छ। चीन तथा अमेरिका जस्ता विकसित देशहरू कृत्रिम वर्षा गराउन सक्ने क्षमता राख्दछन्। सम्भावित सङ्कटसँग जुझ्न सक्ने तयारीमा छन्। चीनले तिब्बती पठार क्षेत्रमा कृत्रिम वर्षा गराउने आयोजना यसको गतिलो उदाहरण हो। यो यी देशहरूले बाढी आउनुभन्दा पहिले नै त्यस ठाउँमा सर्वसाधारणलाई तत्काल अन्यत्र सार्न सक्ने क्षमता राख्दछन्। हामीसँग जलवायु परिवर्तनसँग सम्बन्धित केही नीति तथा कार्यक्रम बाहेक कुनै तयारी छैन। गरिब तथा अविकसित देशभित्र त्यस देशका गरिब परिवारहरू जोखिममा पर्दछन्। तराईमा बाढी आउँदा सामान्य घर हुनेहरू 2 वा 3 तले घर हुनेहरूभन्दा पहिला डुब्नेछन्।
पहाडमा खडेरी पर्दा गैरी खेत भएका परिवारभन्दा आकाशको पानीको भरमा खेत हुने जग्गा मात्र भएका परिवारहरू पहिला जोखिममा पर्दछन्। संसारका 78% खाद्य असुरक्षित मानिसहरू आफ्नो जीविकोपार्जनको लागि कृषिमा निर्भर छन्। तिनीहरू पहिला जोखिममा पर्ने हुन्। कृषि यस्तो पेसा हो जो उत्पादन गर्दछ उनै बढी खाद्य असुरक्षित हुने गर्छ। व्यापारी, डाक्टर, जागिरे, राजनीतिज्ञ, वकिल आदिलाई एक महिना अघि वा पछि पानी पर्दा त्यति फरक पर्दैन जति किसानलाई पर्दछ। गरिब परिवार तथा समाजमा त्यो परिवारका महिला तथा बालबालिका जलवायु परिवर्तनको उच्च जोखिममा पर्दछन्। विश्वमा जलवायु परिवर्तनका कारण विस्थापित हुने मध्ये 80% महिला रहेका छन्। अधिकांश पुरुषहरू वैदेशिक रोजगारमा गएको अवस्थामा घरमा खाद्यान्न लगायतको व्यवस्थापन महिलाले गर्नुपर्ने बाध्यता छ। यो अवस्थामा महिला झनै जोखिममा परेका छन्। नेपालमा सरदर वार्षिक 0.06 डिग्री सेल्सियसले औसत तापक्रम वृद्धि हुने गरेको छ। तापक्रम बढ्ने दर तराईमा भन्दा पहाडमा उच्च छ। जलवायु परिवर्तनको प्रभाव वर्षाको चक्रमा पर्दछ, जसले कृषि क्षेत्रमा निरन्तर र अधिक खडेरी तथा बाढीको समस्या निम्त्याएको छ। हजुरबुबा हजुरआमाको पालामा 3 हल गोरु लगाएर रोप्ने गरेको टारी खेत अहिले सिंचाईको अभावमा बाँझो राख्नुपर्ने अवस्था छ। पश्चिम पहाड तथा कर्णालीमा खडेरीले कृषि क्षेत्रमा परेका समस्या बेला बेलामा विभिन्न पत्र पत्रिकामा आइरहेकै छन्। केही वर्ष अगाडिसम्म 5 मुरी मकै फल्ने बारीमा 2 मुरी मकै पनि फल्न छोडिसक्यो। पुर्खाले अन्न बेचेर घर व्यवहार चलाउँथे, अहिले घरमा खाने अन्न पनि किन्नुपर्ने बाध्यता छ। कार्तिकदेखि चैतसम्म हुने खडेरीले पहाडमा गहुँ लगायतका हिउँदे बालीको उत्पादनमा कमी आएको छ। पहाडको भिरालो जमिनको मल तथा माटोको पोषण तत्व वर्षामा कहिलेकाहीँ आउने तर चरम आउने वर्षाले बगाएर लैजाँदा माटोको उर्वरा शक्तिमा ह्रास आएको छ। वैशाखको पहिलो हप्ता छर्नुपर्ने मकै पहाडमा पानी नपरेर कहिले जेठको पहिलो हप्ता, कहिले असार, कहिले चैत्रमा छर्नुपर्ने बाध्यता छ। समयमा मनसुन नहुँदा तराईमा धानको बिउ ब्याडमै फुलाउनु पर्ने बाध्यता छ। ठूलो मात्रामा खेत बाँझै राख्नुपर्ने बाध्यता रहेको छ। देशको जनसङ्ख्याको 66% कृषि पेसामा आबद्ध छन्। खेतीयोग्य जमिनको 3/4 क्षेत्रफल मनसुनको भरमा खेती गरिन्छ। पहाडका अधिकांश खेतीयोग्य जमिन बाँझै रहने र जलवायु परिवर्तनको कारण पहाडबाट बसाइसराईको गति बढ्न सक्ने देखिन्छ। कहिले पूर्वी त कहिले पश्चिम तराईमा डुबानले करोडौं रुपियाँको धानबाली नष्ट भइरहेको छ। पाकेर काट्न तयार भएको धानबाली, फूल फुलेका फलफूल, तरकारी बाली चरम असिना पानीले नष्ट भइरहेका छन्। यसबाट किसानले करोडौं रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ। तापक्रमको वृद्धिले किराको प्रजनन चक्रको संख्यामा वृद्धि ल्याई वर्षमा 2 पटक प्रजनन चक्र हुनेमा वर्षमा 3 पटकसम्म हुन सक्दछ, जसले किराको जनसङ्ख्यामा उल्लेख्य वृद्धि हुनेछ। यो समस्या पहाडमा उच्च देखिन्छ। तराईमा अत्यधिक लू चल्ने र कृषि बालीमा असर पर्ने गर्दछ। तापक्रमको वृद्धिले जमिन तथा बोट बिरुवाहरूबाट पानीको बाफ बनेर जाने मात्रामा वृद्धि हुँदा जमिन तथा बोट छिटो सुक्नुका साथै बोट बिरुवालाई बढी सिंचाईको आवश्यकता पर्दछ। तापक्रमको वृद्धिले पहाडमा नौला किरा तथा झारपातको समस्या उल्लेख्य बढेको पाइन्छ। केही पुराना बाली तथा पशुका जातहरू सङ्कटमा पर्न सक्दछन्। भलै जलवायु परिवर्तन भन्न नसकौँला, तर त्यसका असर हामी सबैले भोगिरहेकै छौँ। खडेरीको समस्यासँगै पशुपन्छीलाई आवश्यक पानी तथा घाँसपातको उपलब्धतामा कमी आएको छ। तापक्रमको वृद्धिसँगै पशुपन्छीमा नयाँ नयाँ रोग र आन्तरिक तथा बाह्य परजीवीको संक्रमण बढेको छ। यस्ता रोग तथा परजीवीको नियन्त्रणको लागि प्रयोग गरिने औषधि उपचारले पशुको दुध र मासुको गुणस्तरमा कमी आउँदछ, जो मानिसको लागि हानिकारक हुन्छ। तापक्रमको वृद्धिसँगै पशुको प्रजनन क्षमतामा कमी आई पशुमा बाँझोपन बढ्ने गरेको पाइन्छ। यसले पशुको उत्पादकत्वमा गिरावट ल्याएको छ। नेपाल बढी संवेदनशील किन पनि हुनु जरुरी छ भने नेपाल जलवायु जोखिमको हिसाबले विश्वको चौथो नम्बरमा पर्दछ। नेपालका प्राकृतिक स्रोत तथा साधन हाम्रा अमूल्य गहना हुन्। त्यसैले हामीले चिन्ता लिनुपर्नेछ, कतै हाम्रा प्राकृतिक गहना जलवायु परिवर्तनका असरले लुटिरहेका त छैनन्। हाम्रो देशका हिमाल हिमाल मात्र होइनन्, ती हाम्रा पानीका मुहान हुन्, सम्भावना हुन्। हिमालबाट बगेका नदीका पानीले तराई र पहाडका हजारौं बिघा जमिन सिंचाई गरी कृषिमा आत्मनिर्भर बनाउला भनेर सोचिरहेका छौं। तर यदि 1 डिग्री सेल्सियसले तापक्रम मात्र बढेमा पनि हिमालको हिउँ अत्यधिक मात्रामा पग्लिने र कतिपय नेपालका हिमालहरू हिउँविहीन हुन सक्दछन्।
अब तपाईँ आफै कल्पना गर्नुहोस्, त्यतिबेला नेपालको अवस्था कस्तो होला। नेपालमा कहीँ कतै के तर्क गरिन्छ भने वायुमण्डलमा कार्बन डाइअक्साइड बढेसँगै कृषिको उत्पादनमा वृद्धि भएको छ। अर्कोतर्फ मनाङ, मुस्ताङ तथा कर्णालीको तापक्रम बढेसँगै त्यहाँ पनि धान उत्पादन गर्न सकिन्छ। त्यसैले नेपालमा जलवायु परिवर्तनले कृषिमा सकारात्मक असर गरिरहेको छ। हो, वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा दोब्बर हुँदा धान, गहुँ लगायतका अन्नबालीहरूको उत्पादकत्व वृद्धि हुने हो। तर त्यस्तो अवस्थामा मात्र उत्पादकत्व वृद्धि हुन्छ जहाँ उचित तापक्रम होस् र चरम मौसमी घटनाहरू जस्तै खडेरी, बाढी, रोग किराको प्रकोप, अधिक वर्षा, अधिक असिनाको समस्या नपरोस्। अर्कोतर्फ वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा दोब्बर हुँदा झारपातको उत्पादन पनि बढ्ने गर्दछ। झारपातको वृद्धिसँगै त्यसले बालीलाई प्रत्यक्ष असर गर्दछ। नेपालको धान उत्पादनको 80% तराईमा उत्पादन हुन्छ। जलवायु परिवर्तनले तराईको धान उत्पादनलाई प्रत्यक्ष असर गर्दैछ। अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटका अनुसार दक्षिण एसिया क्षेत्रमा 1 डिग्री सेल्सियस तापक्रम बढ्दा धानको उत्पादनमा 20% सम्मले कम हुन सक्ने बताइएको छ भने धानको फूल फुल्ने अवस्थामा तापक्रम 1 घण्टा मात्र बढी 35 डिग्री सेल्सियसभन्दा माथि रह्यो भने धानमा दाना लाग्दैन। यो तथ्याङ्कले हाम्रो तराईको धान उत्पादन कति सङ्कटमा छ भन्ने प्रश्न पार्दछ। जलवायु परिवर्तनमा नेपालको भूमिका। पहिलो, जलवायु परिवर्तन न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय मञ्चहरू मार्फत धेरै हरितगृह ग्यासहरू उत्सर्जन गर्ने देशहरूलाई अनुरोध गर्ने र दोस्रो, देशको अनुकूलन क्षमता बढाउने हो। धेरै हरितगृह ग्यासहरू उत्सर्जन गर्ने देशहरू गरिब तथा अविकसित देशहरूलाई क्षतिपूर्तिमा भुलाउने नीति अवलम्बन गरेको बुझ्न सकिन्छ। उनीहरूलाई प्रमाणसहित चर्को स्वरमा भन्न सक्नुपर्दछ, तिमीहरूले गर्दा हाम्रा हिमालको हिउँ पग्लेर सकिन लाग्यो, हाम्रा वन्यजन्तु चराचुरुङ्गीहरूको वासस्थान सङ्कटमा पर्न थाल्यो, पानीका मुहानहरू सुकिसके, खाद्य असुरक्षा बढ्न थाल्यो। नेपालको हकमा नेपालले सबै किसिमका उद्योगधन्दा, कल कारखाना, खेतीपाती बन्द गर्यो भने पनि जम्माजम्मी 0.025% जलवायु परिवर्तनमा कमी आउने हो। कम हरितगृह ग्यास उत्सर्जन गर्ने विश्वका 100वटा देशको जलवायु परिवर्तनमा 3.5% मात्र भूमिका छ। यो अर्थमा विश्वका अविकसित र अल्पविकसित देशहरूले प्रमुख रूपमा गर्ने भनेको जलवायु अनुकूलन नै हो। नेपालमा नीतिगत रूपमा केही काम भएका छन्। जलवायु परिवर्तन नीति 2067, राष्ट्रिय अनुकूलन कार्यक्रम, स्थानीय अनुकूलन योजना बनेका छन्। साबिकका केही गाउँ विकास समिति, नगरपालिकाले आफ्नो स्थानीय अनुकूलन योजना निर्माण पनि गरेका छन्। अब कमी छ त स्रोत र साधनको। कृषिमा तत्कालीन र दीर्घकालीन जलवायु अनुकूलन योजना बनाई कार्यान्वयनमा ल्याउन ढिला गर्नु हुँदैन। सङ्कटमा परेका परिवारहरू पहिचान गरी उनीहरूको जीविकोपार्जनको वैकल्पिक उपाय अवलम्बन गर्न सहयोग गर्नुपर्दछ। कृषिमा जलवायु मैत्री प्रविधिको छनौट र विकास गर्नुपर्दछ। पानीका स्रोतहरूको पहिचान गर्ने, संरक्षण गर्ने, सङ्कलन गर्ने र कृषिमा पानीको प्रभावकारी प्रयोग गर्न सक्नुपर्दछ। बाली छनौटमा विशेष ध्यान दिई उपयुक्त ठाउँलाई उपयुक्त बाली छनौट गर्नुपर्दछ। चरम मौसमी घटनाहरूसँग जुझ्न सक्ने गरी आपतकालीन योजनाहरू निर्माण गर्ने र स्रोत तथा साधनयुक्त बनाउन सक्नुपर्दछ। सुक्खा, खडेरी तथा अधिक वर्षा सहन सक्ने बालीका जातहरूको अनुसन्धान र विकास गरी प्रयोगमा ल्याउनु पर्दछ। खेतीयोग्य जमिनको प्रयोग र व्यवस्थापन नयाँ ढङ्गले गर्ने र बाली विविधीकरणमा ध्यान दिनु जरुरी छ। माटोको गुणस्तर सुधार गर्न र कार्बनको मात्रा वृद्धि गर्न माटोमा प्राङ्गारिक पदार्थको मात्रा वृद्धि गर्नुपर्दछ। पशुपन्छीमा नस्ल सुधारका साथै जलवायु मैत्री वासस्थान, आहारा तथा स्वास्थ्यका कार्यक्रमहरू बनाई पशुको उत्पादकत्व वृद्धि गर्न सक्नुपर्दछ। तराईमा बाढी र नदी कटानको समस्यालाई न्यूनीकरण गर्न नदी तटबन्ध कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्दछ। विभिन्न माध्यमबाट जनस्तरमा चेतनामूलक कार्यक्रम ल्याउने तथा उनीहरूको अनुकूलन क्षमता बढाउने कार्यक्रमहरू सञ्चालनमा ल्याउनु पर्दछ। मौसम पूर्व अनुमानलाई प्रविधियुक्त बनाई सर्वसाधारणको पहुँचसम्म पुर्याउने र चरम मौसमी घटनाबाट हुन सक्ने धनजनको क्षति न्यूनीकरण गर्न सक्नुपर्दछ। आवश्यक नीति निर्माण तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुतिकरणको लागि जलवायु परिवर्तनले पारेका र पार्न सक्ने जोखिमहरूमा आधारित खोज र अनुसन्धान गरी सही तथ्याङ्क सङ्कलन गर्नु जरुरी छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।